मोरङको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका खड्ग फागो मतदाता भेटघाट एवं घर दैलो अभियानमा सक्रिय भएका छन्। उर्लाबारीका पूर्व मेयर फागोले स्थानीय तहको अनुभवलाई आधार बनाउँदै संघीय संसद मार्फत क्षेत्रको विकास अघि बढाउने प्रतिबद्धता जनाएका छन्। उनले स्वास्थ्य बीमा, पूर्वाधार, शिक्षा र पर्यटनलाई मुख्य एजेन्डा बनाएका छन्। विशेष महाधिवेशनपछि पार्टीले अघि सारेको कांग्रेस 2.0 अवधारणा अनुसार कांग्रेसलाई प्रविधि मैत्री र युवामुखी बनाउने प्रयास भइरहेको उनको दावी छ। मतदाताको बढ्दो सचेतनाले आफूलाई थप जिम्मेवार बनाएको बताउँदै फागोले रुख चिन्हमा मतदान गर्न अपिल गरेका छन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी सरगर्मी बढेको छ। उक्त क्षेत्रमा उम्मेद्वार रहेका निवर्तमान सांसद तथा राष्ट्रिय ऊर्जाशील पार्टीका अध्यक्ष योगेन्द्र मण्डल विकासको एजेन्डासहित घर दैलोमा व्यस्त छन्। 2079मा स्वतन्त्रबाट निर्वाचित मण्डल यसपटक पार्टी गठन गरी चुनावी मैदानमा छन्। उनले कार्यकालमा 40 विद्यालयमा अंग्रेजी माध्यम सुरु, पढ्दै कमाउँदै कार्यक्रम विस्तार र कटहरीमा 200 बेडको सामुदायिक अस्पताल सञ्चालन गरेको बताएका छन्। अस्पतालमा स्थानीयलाई 40% सम्म छुट र विपन्नलाई निशुल्क उपचार भइरहेको छ। अधुरा योजना पूरा गर्न पुनः अवसर दिन उनले मतदातासँग अपिल गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुनसरी जिल्लाका 59 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। जिल्ला सुरक्षा समितिका अनुसार भारतसँग सीमा जोडिएका बर्जु, हरिनगर, देवान्सगञ्ज, कोशी र बोक्रा गाउँपालिकाका सबै मतदान स्थल उच्च जोखिममा छन्। यस्तै दुहबीका 6, गढीका 3, इनरुवाका 4 र धरानको एउटा मतदान स्थल सोही सूचीमा परेका छन्। भारतसँगको खुला नाकालाई निर्वाचनको मुख्य चुनौती मानिएको छ। स्थानीय प्रशासनले भारतीय पक्षसँग समन्वय गरी कडाई गर्ने काम भइरहेको जनाइएको छ। फागुन 21 मा हुने निर्वाचनका लागि सुनसरीमा 166 मतदान स्थल र 591 केन्द्र तोकिएका छन्। जिल्लामा 5,80,945 मतदाता रहेका छन्।